नमस्कार। Underdogs bites when giants sleep भनेर भनिन्छ। त्यस्तै कुनै पनि खेलमा खेल जित्नलाई चाहिँ नाम मात्रै भएर हुँदैन, त्यहाँ फर्म, त्यहाँ मेन्टालिटी, त्यहाँ हङ्गर, प्यासन, टिमवर्क हुनुपर्छ भन्ने कुरा चाहिँ आजको क्लब वर्ल्ड कपको टप 16 का खेलहरू हेरेर हामीले स्पष्टै थाहा पायौँ। आज भएका दुईटा खेल जहाँ दुईटै इन्टर मिलानो र सिटी एकदमै नाम चलेका ठुला क्लबहरू थिए भने विपक्षमा एउटा ब्राजिलियन क्लब फ्लुमिनेन्स थियो र यतापट्टि साउदीको अल हिलाल थियो। दुईटैले नाम चलेका क्लबहरूलाई हराइदिए। अब के भन्ने यसमा, अब इन्टर मिलानोले त एक गोल पनि गर्न सकेन, 2-0 को नराम्रो लज्जास्पद हार बेहोर्यो। तिमीहरू युरोपियन च्याम्पियन्स होला, तिमीहरूसँग युरोपको अनुभव होला, तिमीहरूसँग युरोपियन खेलाडीहरू होलान्, हामी पनि ब्राजिलियन हो, हामीसँग पनि अनुभव छ, हामीसँग प्यासन छ, हामीसँग टिमवर्क छ, मेन्टालिटी छ, हामी तिमीहरूको डिफेन्सलाई त ध्वस्तै पारिदिन्छौँ। सेम त्यस्तै इन्टर मिलानोलाई 2-0 ले हराइदियो ब्राजिलियन क्लबले। भने यतापट्टि सिटी र अल हिलालको कुरा गरौँ, खेल बराबरकै थियो, 4-3 भयो, तैपनि सिटीले हार्ला भनेर कसैले सोचेको थिएन। सायद अल हिलालले सिटीलाई हराइदियो। भनिहालेँ नि मैले, जब सिंह पनि आफूलाई बिर्सेर सुत्छ नि, होस गुमाएर सुत्छ नि, त कुकुरले आएर पनि सिंहलाई टोकिदिन्छ। यही हो नतिजा आजको खेलको। शुभकामना छ दुईटै टिमलाई र खेल सुधार्न जरुरी छ सिटी र इन्टर मिलानोले।